प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म सुनिता। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
प्रतिनिधि र प्रदेशसभा सदस्यको रिक्त सिटका लागि भएको उपनिर्वाचन अन्तर्गत इलाम 2 र बझाङ 1मा आज शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको दुवै क्षेत्रका निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसैबीच इलाम 5को सप्तमाई बाङ्मय अध्ययन तथा अनुसन्धान मतदान केन्द्रको सम्पूर्ण जिम्मा महिलालाई दिइएको छ। यो केन्द्रलाई नमुना मतदान केन्द्रको रूपमा परिभाषित गर्दै मतदानको सबै जिम्मेवारी महिलालाई दिएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले बताउनुभयो। सो मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत र मतदान कर्मचारी सबै महिला छन्।
लुम्बिनी प्रदेशसभा सचिवालयले पाल्पाको तानसेनमा राखेको 3 दिने अन्तर व्यवस्थापिका भेला 7 बुँदे पाल्पा घोषणापत्र जारी गर्दै आज सकिएको छ। भेलाले संघीय संसद र प्रदेशसभाका विगतका सम्मेलन, भेला, अन्तर्क्रिया र कार्यक्रमका निष्कर्ष, प्रतिबद्धता तथा घोषणाहरूलाई कार्यान्वयन गर्न गराउन अन्तरप्रदेश व्यवस्थापिका मञ्चलाई सक्रिय बनाउने घोषणापत्रमा उल्लेख गरिएको हो। सो मञ्चमा संघीय संसदका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रदेश सभाका सभामुख, उपसभामुख रहेको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। घोषणा पत्रमा संसद र संसदीय समितिको भूमिकालाई प्रभावकारी बनाउन संसदबाट निर्मित कानूनहरूको उत्तर विधायकी परीक्षण हुनुपर्ने उल्लेख गर्दै त्यसका लागि संघीय संसदले उत्तर विधायकी परीक्षण सम्बन्धमा प्रदेश सभाका समिति र सचिवालयका जनशक्तिलाई क्षमता अभिवृद्धिमा सहयोग र सहजीकरण गर्न संघ र प्रदेश सभाबीच आवश्यक सहकार्य गर्ने लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले जानकारी दिनुभयो। घोषणा पत्रमा उत्तर विधायकी परीक्षण गर्ने सम्बन्धमा आवश्यक कार्यविधि, मापदण्ड तथा मार्गदर्शन बनाउनका लागि सबै प्रदेशसभा सचिवालयले संघीय संसद सचिवालय र सबै प्रदेशसभा सचिवालय बीच सूचना र ज्ञानको आदान प्रदान गर्ने उल्लेख छ। संसदीय बजेट सेवा कार्यालय स्थापना गर्ने सन्दर्भमा संघीय संसदका महासचिवको नेतृत्वमा सचिवालयका सचिव र सातै प्रदेशका सचिव रहने गरी एक अध्ययन समिति गठन गर्ने घोषणा पत्रमा रहेको लुम्बिनी प्रदेश सभाका सभामुख घरती मगरले बताउनुभयो।
नेपालको पहिलो शहीद लखन थापाको चितवन भरतपुर महानगरपालिका 1 रामनगरमा शालिग स्थापना भएको छ। आज आयोजित कार्यक्रममा भरतपुरकी मेयर रेणु दाहालले शालिग अनावरण गर्नुभएको हो। लखन पार्क व्यवस्थापन समितिको सक्रियतामा शालिग निर्माण भएको हो। 3.5 फिट अग्लो शालिगका लागि महानगरले 11,49,000 रुपैयाँ सहयोग गरेको छ। शालिग निर्माणमा 13 लाख रुपैयाँ खर्च भएको र बाँकी रकम स्थानीयले सरसहयोग गरेको लखन पार्क व्यवस्थापन समितिका अध्यक्ष नीलकुमार मगरले जानकारी दिनुभयो। 1991 सालमा गोर्खाको बुकोट काहुले भगारमा जन्मेका लखन थापाले विक्रम सम्वत 1933 फागुन 2 मा शहादत पाउनु भएको थियो। सरकारले उहाँलाई औपचारिक रूपमा 2073 सालको असोज 3 मा देशको पहिलो शहीद घोषणा गरेको थियो।
जापानी नागरिकहरूको आर्थिक सहयोगमा सिन्धुपाल्चोकको पर्यटकीय बस्ती इन्द्रावती गाउँपालिकामा सामुदायिक भवन निर्माण गरिएको छ। पालिकाको वडा नम्बर 10 स्थित स्थानीय बुढी चौरमा सबै 12वटा ओडाका समुदायले प्रयोग गर्ने गरी जापानिज संस्था ज्याप्सले भवन निर्माण गरेको हो। करिब 1 करोडको लागतमा निर्माण भएको सो भवनको जापानिज राजदूत किकुता युताले उद्घाटन गर्नुभएको थियो। भवनको व्यवस्थापन लालटिन फाउन्डेसनले गर्ने गरी हस्तान्तरण गरिएको हो। भवन निर्माणका लागि फाउन्डेसनले जमिन उपलब्ध गराएको थियो। फाउन्डेसनका अध्यक्ष एवं प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष सुदर्शन आचार्यका अनुसार सो भवनमा एफएम रेडियो सञ्चालन तथा जिल्लाको समग्र जात जातिहरूको पहिचान झल्काउने संग्रहालय बनाइने योजना रहेको छ।
महोत्तरीको मटिहानी नगरपालिका 6 जरलहवा गर्छामा गत बुधबार भएको आगलागी पीडितलाई आवश्यक 50 किसिमको सामग्री राहतमा उपलब्ध गराइएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार मटिहानी नगरपालिका र रतौली युवा क्लबको समन्वयमा आगलागी प्रभावित 103 घर धुरीलाई 50 किसिमको राहत सामग्री उपलब्ध गराइएको सेभ the children Bardibas कार्यालयकी मिडिया संयोजक रचना श्रेष्ठले जानकारी दिनुभयो। मटिहानीको जरलहवा गाछीमा भएको आगलागीमा 94 घरधुरी पूर्ण क्षतिग्रस्त र 9 घरधुरी आंशिक क्षतिग्रस्त भएको थियो। आगलागीबाट 570 परिवार प्रभावित भएका छन्।
बागलुङको तमानखोला गाउँपालिका 3 स्थित वनमा डढेलो निभाउने क्रममा एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। वनमा लागेको आगो निभाउने क्रममा तमानखोला 3 सिलगुम गाउँका 48 वर्षीय देवसिंह कामीको मृत्यु भएको हो। आगोले जलेर उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले जानकारी दिनुभयो। सोही क्रममा 31 वर्षीय ज्ञानबहादुर बुढा मगर र 33 वर्षीय प्रेमबहादुर घरती मगर घाइते भएका छन्। घाइते दुवैको बुर्तिवाङ स्थित स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। डढेलोले तमानखोला 2 का रामबहादुर कार्कीको जस्ताले छाएको घर, सूर्यबहादुर सिरपालीको गोठ जलेर पशु चपाइया समेत क्षति भएको छ।
बर्दिया प्रहरीले एकै दिन 6 जना फरार अभियुक्तलाई पक्राउ गरेको छ। जिल्ला अदालतबाट 2072 साल चैत 9 गतेको फैसलाले सार्वजनिक अपराध र जालसाजी मुद्दाका 6 जना अभियुक्तलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका 6 जनालाई प्रहरीले आज मात्रै सार्वजनिक गरेको हो। राजापुर नगरपालिका 1 का 23 वर्षीय अस्निग्न चौधरीलाई उनकै घरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी एवं डीएसपी तुलसीराम अर्यालले बताउनुभयो। यस्तै राजापुरका विभिन्न स्थानबाट जालसाजी मुद्दाको फरार अभियुक्त दलबहादुर शाही, दिलबहादुर सुनार, ध्रुवराज भट्टराई, पतरे कामी र गोपाल परियारलाई पक्राउ गरी जिल्ला अदालत बर्दियामा कारवाहीका लागि पठाइएको उहाँले बताउनुभयो।
जुम्लामा कृषि पर्यटन व्यापार तथा सांस्कृतिक महोत्सव सुरु भएको छ। सो महोत्सव 10 दिनसम्म चल्नेछ। जुम्लाको आर्थिक अवस्थालाई चलायमान बनाउने र कला र सांस्कृतिक संरक्षण गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। आगामी वैशाख 23 गतेसम्म सञ्चालन हुने महोत्सवबाट कर्णाली क्षेत्रका कृषि, जडीबुटी, पर्यटन, ऊर्जा, संस्कृति तथा सांस्कृतिक वस्तुको प्रदर्शन गर्ने, कला र संस्कृतिको माध्यमबाट कर्णालीको सुन्दरता चिनाउने लक्ष्य राखिएको छ। लोक कला र संस्कृतिको संरक्षण, रूपान्तरण र समृद्धि हाम्रो अभियान, कृषि संस्कृति र संस्कार हाम्रो पहिचान, कृषि पर्यटन र स्थानीय उत्पादनको प्रवर्धन हाम्रो अभियान भन्ने महोत्सवको नारा रहेको छ। महोत्सवमा देउडा, दोहोरी, एकल नाच प्रतियोगिता गरिने लोक तथा दोहोरी गीत प्रतिष्ठानका सचिव विश्वराज खत्रीले बताउनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसंग। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन अन्तर्गतको सुरुङ खन्ने काम 15 दिनभित्रै सम्पन्न भएर ब्रेक थ्रु हुने भएको छ। 13.3 किलोमिटर मध्ये 13.270 किलोमिटर सुरुङ निर्माणको काम सम्पन्न भएकाले 15 दिनभित्रै ब्रेक थ्रु हुने आयोजनाले जनाएको छ। सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङ खन्ने काम अन्तिम चरणमा पुगेको प्रसंगसहित सिन्धुलीबाट सहकर्मी राजकुमार कार्की।
आयोजनाको प्रवेशद्वार कुसुमटारबाट सुरुङ खन्ने टिबीएम मेसिन सुनकोशी नदी किनार कानढुङ्ग्रीबाट बाहिर निस्किएपछि ब्रेक थ्रु हुने आयोजनाले जनाएको छ। हालसम्मको कार्यतालिका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले ब्रेक थ्रु गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङको काम कमलामाई नगरपालिका 2 को कुसुमटारदेखि सुनकोशी गाउँपालिका 7 को कानढुङ्ग्रीसम्म हो। सुरुङ खन्नका लागि 22 महिनाको लक्ष्य दिएकोमा 6 महिना अगावै सम्पन्न भएको छ। एकै दिन 72 मिटरसम्म सुरुङ खनिएको आयोजनासँग रेकर्ड छ। आयोजना प्रमुख मित्र बराल।
अब मात्र 30 मिटर बाँकी रहेको छ र हामीहरू चाँडै नै अब यो 30 मिटरको एक्सकाभेसन सहित यो वैशाख 26 गते यसको ब्रेक थ्रोको कार्यक्रम हामीले आयोजना गरेको छौँ र वैशाख 26 गते सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा यसको हामीहरू ब्रेक थ्रोको कार्यक्रम गर्नेछौँ।
2079 असोज 28 गतेबाट सुरु भएको सुरुङ खन्ने काम 6 पटक अवरोध भएको थियो। सुरुङभित्र सुक्खा पहिरो खस्ने, लेदो सहितको पाखै खस्ने हुँदा सुरुङ खन्ने टिबीएम मेसिन अगाडि बढ्न नसक्दा काम रोकिएको थियो। भेरी बबई सिंचाई आयोजना चुरे रेन्जमा मात्रै भए पनि सुनकोशी मरिन डाइभर्सन आयोजना भने चुरे र महाभारत रेन्ज भएकाले भौगोलिक कठिनाई उत्पन्न भएको हो। 2077 साल फागुन 20 गते कमलामाई नगरपालिका 2 को कुसुमटारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास भई आयोजना निर्माणको थालनी भएको थियो। उच्च प्रविधिबाट 5.5 डायमिटरको सुरुङ मार्गमा गुणस्तरीय सेगमेन्ट प्रयोग भएको आयोजनामा कानढुङ्ग्रीमा सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माण सुरु गरी सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युमेस पानी कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिन खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर हेटेडबाट पानी झारेर 31.7 मेगावाट विद्युत उत्पादन गरिनेछ। सुरुङ निर्माणका लागि ठेक्का पाएको चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोभेकले टनेल बोरिङ मेसिनले सुरुङ खनेको हो। सुरुङ खन्न मात्र चाइना ओभरसिज कम्पनी कोभेकले 10 अर्ब 5 करोड 68 लाख 37 हजारमा ठेक्का सखारेको थियो। 15 अर्ब 59 करोड 40 लाख रुपैयाँको सुरुङ निर्माण कोभेकले 36% घटेर ठेक्का लिएको हो। नदीमा बाँध बाँधेर सुनकोशीको पानी मरिन खोलामा खसाली मध्य प्रदेशका 5 जिल्लामा वर्षैभरि सिंचाई तथा विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै बागमती सिंचाई आयोजनाका पूर्वाधारहरू प्रयोग गरेर तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लामा गरी 1,22,000 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुर्याउने रहेको छ। आयोजनाको कुल लागत 49 अर्ब 42 करोड रहेको छ। सुनकोशी मरिन डाइभर्सन अन्तर्गतको सुरुङ खन्ने कामको ब्रेकथ्रु हुनै लाग्दा आयोजनाका अन्य काम भने सुस्त जस्तै छ। आयोजनाको मुख्य काम मध्येको सुनकोशी नदीमा बाँध निर्माणको कामले गति लिन सकेको छैन। ठेक्का प्रक्रिया ढिलो र मौसम अनुकूल काम गर्नुपर्ने भएकाले सुरुङको जस्तो कामले गति नलिएको आयोजनाले जनाएको छ। सुनकोशीमा बाँध बाँध्ने काम अन्तर्गत कफर ड्याम जमिन मुनिको पिल्लर राख्ने काम सकिएको आयोजना प्रमुख बरालले जानकारी दिनुभयो। नदीको सतह भन्दा तल 468 मिटर कफर ड्यामको काम सकिएको छ। यतिखेर रिभर प्लेट भन्दा माथिको काम भइरहेको छ। हालसम्म आयोजना निर्माणमा 11 अर्ब 91 करोड 19 लाख खर्च भएको छ। आयोजनाको कुल लागत 49 अर्ब 42 करोड 31 लाख रहेको छ। सुरुङ निर्माण, सुनकोशी नदीमा हेडवर्क्सको काम, सामाजिक काम र घर तथा जग्गा अधिग्रहणमा रकम खर्च भएको आयोजनाले जनाएको छ। प्रदेश विशेषका लागि सिन्धुलीबाट राजकुमार कार्की।
कोशी प्रदेशको यो प्रसंगपछि अब मधेस प्रदेशको प्रसंग। पर्सा बारा औद्योगिक करिडोरका लागि भारतबाट दैनिक 150 मेगावाट विद्युत आयात भइरहेको छ। रक्सौल परवानीपुर प्रसारण लाइनबाट दैनिक 120 देखि 150 मेगावाटसम्म विद्युत आयात भइरहेको हो। पर्सा बारामा 300 मेगावाट विद्युतको आवश्यकता भए पनि अहिले 200 मेगावाट मात्र विद्युत धान्ने संरचना रहेको छ। सो करिडोरमा अघोषित लोड सेडिङका कारण उद्योगी व्यवसायी मर्कामा परेको व्यवसायीले गुनासो गरेका छन्। थप जानकारी सहित वीरगञ्जबाट सहकर्मी शंकराचार्य।
विद्युत अभावमा देशकै ठूलो औद्योगिक करिडोर पर्सा बारा औद्योगिक करिडोर संकटमा रहेको बेला भारतबाट जम्मा 150 मेगावाट विद्युत आयात भइरहेको छ। 132 केबीए रक्सौल परवानीपुर प्रसारण लाइनबाट हाल दैनिक 120 देखि 150 मेगावाट मात्र विद्युत प्राप्त भइरहेको विद्युत प्राधिकरण लोड डिस्प्याच सेन्टर कलंकी स्रोतले जनाएको छ। सेन्टर स्रोतका अनुसार हालका दिनहरूमा रक्सौल परवानीपुर प्रसारण लाइनबाट दैनिक 120 देखि 150 मेगावाट मात्र विद्युत भारतबाट प्राप्त भइरहेको छ। ठ्याक्कै यति नै विद्युत प्राप्त हुन्छ भनी यकिन साथ भन्न सकिँदैन। नाम उल्लेख नगर्ने शर्तमा स्रोतले भन्यो, एकै दिनमा पनि बिहान, बेलुका र रातको समयमा फरक फरक परिमाणमा विद्युत भारतबाट प्राप्त हुन्छ। प्राधिकरण वीरगञ्ज वितरण केन्द्र प्रमुख अवधेश कुमार दुबेले वीरगञ्ज वितरण केन्द्रले भारतबाट आयात हुने र स्वदेशी विद्युत समेतलाई पर्सा बारा जिल्लामा वितरण गर्ने गरेको जानकारी दिनुभयो। विद्युत आयात गर्ने कुरो माथिल्लो निकायको सरकारको विषय हो। उहाँले भन्नुभयो, हामीले प्राप्त विद्युतले करिडोरका उद्योग र ग्राहकतर्फका ग्राहकलाई हालका दिनहरूमा करिब 200 मेगावाट विद्युत नियमित रूपमा उपलब्ध गराएर व्यवस्थापनको पाटो मात्र हेर्छौं। दुबेले पर्सा बारामा कुल 300 मेगावाट विद्युतको आवश्यकता रहेकोमा हाल 200 मेगावाट विद्युत मात्र धान्ने संरचना रहेकाले 300 मेगावाट विद्युत प्राप्त भइहाले पनि उक्त परिमाणको विद्युत धान्ने संरचनाको अभाव रहेको बताउनुभयो। विद्युतको कमी हुनु एउटा विषय हो, तर माग बराबरको विद्युत प्राप्त भइहाले पनि त्यसलाई धान्ने संरचना हामीसँग छैन। उहाँले भन्नुभयो, संरचना तयार नभएसम्म माग बराबरको विद्युत हामीले उपलब्ध गराउन सक्ने अवस्था छैन। दुबेले करिडोरका उद्योगहरूमा सर्वाधिक विद्युत खपत गर्ने उद्योग जगदम्बा स्टिल रहेको बताउनुभयो। यो उद्योगले मात्रै मासिक 3 करोड युनिट विद्युत खपत गर्छ। यसबाहेक नारायणी इस्पात र जगदम्बा इन्टरप्राइजेसले मासिक 1-1 करोड युनिट खपत गर्ने गरेका छन्। सुक्खायाममा स्वदेशी उत्पादनले अपुग भएपछि नेपालले भारतबाट विद्युत खरिद गर्ने गरेको छ। वीरगञ्ज बाहेक हाल कटैया, ढल्केवर, परासी, रूपन्देही।
टनकपुर, नेपालगञ्ज नाका हुँदै भारतबाट विद्युत आयात हुने गरेको छ। हाल पर्सा बारा औद्योगिक करिडोरमा जारी अघोषित लोड सेडिङले उद्योगी व्यवसायी मर्कामा छन्। पूर्व निर्धारित तथा तालिका बिना नै प्राधिकरणले पटक पटक विद्युत कटौती गर्ने गरेकाले उद्योग सञ्चालन गर्न नै समस्या भएको गुनासो यहाँका उद्योगीको छ। वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हरि गौतम दैनिक अघोषित रूपमा 8 घण्टासम्म विद्युत कटौती हुने गरेको बताउनुहुन्छ। अघोषित लोड सेडिङले विशेष गरी फलामजन्य वस्तु उत्पादन गर्ने उद्योग र बोइलर मेसिन प्रयोग गर्ने उद्योगमा अचानक विद्युत कटौती हुँदा बढी मर्का परिरहेको उहाँले बताउनुभयो। उहाँले सुरक्षित र भरपर्दो विद्युत उपलब्ध गराउन प्राधिकरणले आफ्नो संरचनामा व्यापक सुधार र परिवर्तन ल्याउन आवश्यक रहेको बताउनुभयो। देशकै सर्वाधिक विद्युत खपत गर्ने क्षेत्रलाई अँध्यारो बनाइराख्नु उचित भएन। उहाँले भन्नुभयो, यो क्षेत्रलाई प्राथमिकतामा राखेर प्राधिकरणले हालको अवस्थाबाट मुक्त गराउनु पर्छ। प्राधिकरण वीरगञ्ज वितरण केन्द्र प्रमुख दुबे बिहान र बेलुकाको समयमा विद्युतको माग अत्यधिक रहेको बेला औद्योगिक करिडोरबाट कटौती गरी ग्राहकतर्फका ग्राहकलाई विद्युत उपलब्ध गराउनु बाध्यता रहेको बताउनुहुन्छ। प्राधिकरणको ग्राहकतर्फको उपभोक्तालाई प्राथमिकता दिने नीति छ। उहाँले भन्नुभयो, यस्तो अवस्थामा औद्योगिक तर्फ कटौती गरेर भए पनि ग्राहकतर्फका ग्राहकलाई नियमित विद्युत सेवा उपलब्ध गराउने गरिएको छ। दुबेले हाल नेपालको माग भन्दा कम विद्युत दिनुको पछाडि भारतको आफ्नो निजी कारणहरू हुन सक्ने बताउनुभयो। करिडोरका उद्योगले विद्युतमा आत्मनिर्भरता बढाउन थालेका छन्। करिडोरमा विद्युत संकटको अन्त हुने सम्भावना नदेखेर करिडोरको परवानीपुर स्थित ओसिबी फुड्स एन्ड फिड प्रालीले धानको भुसबाट विद्युत उत्पादन गरिरहेको छ। कम लागतमा विद्युत उत्पादन गरेर यो उद्योगले आफ्नो माग हाल धानिरहेको छ। यो उद्योग भने नेपाल विद्युत प्राधिकरण भन्दा कम लागतमा विद्युत उत्पादन गरेर 4 वर्षदेखि विद्युतमा आंशिक निर्भर भएको छ। उद्योगले तेल र पिना उत्पादन गर्ने यो उद्योगले दैनिक 2 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। उद्योगको प्रति युनिट विद्युत उत्पादन लागत 8 रुपैयाँ रहेको छ। प्राधिकरणले हाल प्रति युनिट विद्युत 12 रुपैयाँमा उत्पादन गरिरहेको उद्योग व्यवस्थापनको दावी छ। उद्योगका सञ्चालक सुरेश रुङ्गटाले प्राधिकरणले आपूर्ति गरेको भन्दा गुणस्तरीय तथा सस्तो विद्युत आफूले उद्योगमा उत्पादन गरिरहेकाले 4 वर्षदेखि राहत महसुस भएको बताउनुभयो। कान्तिपुर एफएमका लागि वीरगञ्जबाट शंकर आचार्य।
मधेसको यो प्रसंगपछि प्रदेश विशेषमा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब लुम्बिनी प्रदेशको प्रसंग। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले सडक योजनालाई 3 श्रेणीमा विभाजन गरेर निर्माण कार्यलाई अगाडि बढाएको छ। अहिलेसम्म बुटवल बेलहिया 6 लेन सडक मर्मत सम्भार कार्यलाई मात्र ध्यान दिएको आरोप लाग्न थालेपछि नगरपालिकाले भ्रम चिर्न अन्य सडकको मर्मत कार्यलाई पनि प्राथमिकता दिएको छ। नगरपालिकाले प्रोजेक्ट बैंक बनाएर स्वर्णिम, गौरव र प्राथमिकता प्राप्त आयोजना निर्धारण गरेर काम गर्न लागेको हो। थप जानकारी सहित रूपन्देहीबाट सहकर्मी सञ्जु पौडेलको रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले सडक योजनालाई 3 श्रेणीमा विभाजन गरेर निर्माण कार्यलाई अगाडि बढाएको छ। यसबाट दिगो र बढी प्रतिफल दिने योजनाले प्राथमिकता पाउने नगरपालिकाको दावी छ। सर्वसाधारणले अहिलेसम्म नगरपालिकाले बुटवल बेलैया 6 लेन सडक सिंगार्न मात्र ध्यान दिएको आरोप लगाउन थालेपछि त्यस्तो भ्रम चिर्न अन्य सडक योजनालाई प्राथमिकता दिएको जनाएको हो। आगामी दिनमा नगरभित्र 10 वर्षभन्दा धेरै समय टिक्ने दिगो प्रकृतिका योजना सञ्चालन गर्न लागि प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताए।
नगर स्तरीय प्राथमिकता प्राप्त आयोजनाहरू 1 करोडसम्मको हुने, 1 करोडभन्दा माथि 5 करोडसम्मका आयोजनाहरू नगर स्तरीय गौरवका आयोजना म्युनिसिपल प्राइड प्रोजेक्ट हुने र 5 करोडभन्दा माथिका आयोजनाहरू म्युनिसिपल गोल्डन प्रोजेक्ट नगर स्तरीय स्वर्णिम आयोजना हुने भनेर हामीले यस किसिमले वर्गीकरण गर्यौं।
आर्थिक वर्ष 2080-81 को बजेटमा यस्ता निर्माणका लागि 17 करोड़ रुपियाँ छुट्याएर योजना माग गरिरहेको उनले बताए। पालिकाका 10 वडामा 1 किलोमिटर कालो पत्रे गर्ने काम पूरा भइसकेको उनले जनाए। बाँकी 7 वडामा पनि निर्माणाधीन रहेको उनले बताए।
तिलोत्तमा नगरपालिकाले प्राथमिकता प्राप्त आयोजना अन्तर्गत 17वटा वडामा 17 किलोमिटर यो अत्याधुनिक अस्फाल्ट प्रविधिको कालोपत्रे गर्ने योजना अगाडि बढायो र ती योजनाहरू निर्माण सम्पन्न हुने चरणमा छन्। नगर स्तरीय प्राथमिकता प्राप्त आयोजना अन्तर्गत नगरपालिकाले आफ्नै स्रोतबाट मातृ शिशु अस्पताल निर्माण गर्ने अन्तिम चरणमा पुगेको छ। यसबाहेक तिलोत्तमा सिटी हल निर्माणको कार्य पनि अब हामी छिटो नै सुरुवात गर्दैछौँ। त्यस्तै नगरस्तरीय स्वर्णिम आयोजना अन्तर्गत 4वटा विद्यालयका सुविधा सम्पन्न विद्यालय भवनहरू बनिरहेका छन्, निर्माण भइरहेका छन् र केही समयमा यही आर्थिक वर्षमा ती भवनहरू पनि सम्पन्न हुन्छन्।
तिलोत्तमाका मुख्य सड़क वा कुनै ठूला पूर्वाधार निर्माणमा मात्र केन्द्रित नभएर प्रत्येक वडाका स्थानीयसँग नजिक हुने गरी विकास निर्माणको काम भइरहेको नगर प्रमुख रामकृष्ण खाँडले बताए। नगरपालिका भित्रका सबै वडाका सड़क आगामी 3-4 वर्षभित्र कालोपत्र भइसक्ने उनले बताए। नगरपालिकाले सबै वडामा उपभोक्ता समितिलाई समयमै योजना निर्माणका लागि अभिमुखीकरण समेत दिँदै आएको छ। उनले भने, हामी जनताका प्रतिनिधि भएकाले नै जनताको घर दैलोसम्म पुग्ने वातावरण सहज बनाइरहेका छौं। सड़क निर्माणले गाउँ गाउँमा खुसियालीसँगै सहज यातायातको आवागमन हुने भएकाले स्थानीयलाई चाहिने सड़क निर्माणमा ध्यान दिएको उनले बताए। स्थानीय तह अहिले नीति तथा कार्यक्रमका साथै बजेट निर्माणको काममा जुटेका छन्। यस्तो बेला तिलोत्तमाले सुरुवात गरेको कार्य र छुट्याइएको बजेट प्रणाली देशभरका स्थानीय तहका लागि उचित पाठ समेत हुन सक्ने खाँडको भनाइ छ। उनले यस कार्यलाई आफ्नो कार्यकाल अवधिभर निरन्तरता दिने र यससँगै हरेक वर्ष शैक्षिक पूर्वाधारमा समेत पालिकाले लगानी गरिरहेको बताए। हामी सड़कमा मात्र केन्द्रित नभई हरेक वर्ष 4 विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्ने गरी बजेट छुट्याएर बनाइरहेका छौं, उनले भने। यस्तै शिक्षा र सड़क विकासमा पालिकालाई अग्रता दिइन्छ। पालिकाले प्राथमिकता निर्धारण गरेर योजना कार्यान्वयन गर्न थालेपछि नागरिकमा जनप्रतिनिधि सबैका लागि साझा हुन् भन्ने विश्वास जागेको उपप्रमुख जगेश्वर देवी चौधरीले बताए। आफू अनुगमन समितिको संयोजक समेत रहेकाले सड़क निर्माणमा प्रयोग हुने हरेक सामग्रीलाई सूक्ष्म अध्ययन गरी टिकाउयुक्त प्रविधि अपनाएर काम गर्न निर्देशन दिएको उनले जनाइन्। सड़क बनाउने र पुनः मर्मत गर्ने मात्रै काम गर्न हामी आएका होइनौ, उनले भनिन्। हामी गुणस्तर र जनताको मन जित्ने गरी नै हरेक काम गर्दै आएकाले यसमा पनि नचुक्नेमा विश्वस्त छौं। चौधरीले पालिकाले परियोजना बैंकमै समावेश गरेर यी तीन किसिमका प्राथमिकता निर्धारण गरेर योजना अगाडि बढाएको विषय मुलुकका स्थानीय तहमा नौलो अभ्यास भएको बताइन्। उपप्रमुख चौधरीका अनुसार जनताले रुचाएको यो कार्यलाई आगामी वर्ष बजेटको आकार हेरिकन निरन्तरता दिने विषयमा पनि छलफल हुनेछ। यो काम रोक्न नपरे हुन्थ्यो भन्नेमा आफूहरू रहेको उनले बताइन्। प्रदेश विशेषका लागि रूपन्देहीबाट सन्जु पौडेल।
हवस् त, यिनै प्रसंग सहित आजको प्रदेश विशेष यही सकिन्छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अहिलेलाई सुनिता बिदा हुन्छु। नमस्कार।